स्वान, स्वान।
हजुर।
हे गधा, कहाँ छस्?
हजुर।
यहाँ आइज त।
हे गधा, कति हेर्छस् आफ्नो भिडियो पनि लगातार दोहोऱ्याइ दोहोऱ्याइ, हाँ? कति हेर्न सकेको त? चुप लाएर बस। मेरो भिडियो मलाई चाहिँ मनपर्छ त म हेर्छु नि बाबा। कस्तो हो के तपाईँ? के रे, के भनिस् रे? आफ्नो भिडियो आफूलाई मनपर्छ? हुँदैन, कदापि हुँदैन, नालायक। तैँले अब अरूलाई मनपर्ने भिडियो बनाउनु पर्ने हुन्छ, बुझिस्? अरूको मन जित्न सफल हुनुपर्छ, बुझिस्? यस्तो तालले हुँदैन, बुझिस्? सिक केटा, सिक। हे बाबा पनि तपाईँले मात्र हो कि मन नपराउने भिडियो त, अरूले त सबैले त मन पराइरहेको छ नि, हेरिरहेको छ नि त। कस्तो बनाउनु भन्नुहोस् त भिडियो, भन्नुहोस् त। अर्कोचोटि म त्यस्तै खालको बनाउँछु कि बाबा, बुझ्नुभयो नि? धेरै नगराउनुहोस् कि मसँग, बुझ्नुभयो? कस्तो खाले भन्छस्, कस्तो खाले? त्यही हो, हल्का ठट्टुली पाराको, हल्का रमाइलो पाराको अनि चेतनामूलक बना भिडियो, बुझिस्? आजबाट म जे भन्छु त्यही हुन्छ, जस्तो भन्छु त्यस्तै बनाउने छस् तैँले भिडियो, बुझिस्? नत्र तैँले भिडियो बनाउन छोड्दै। हो र? हुन्छ नि बाबा, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु, भइहाल्छ। हस्। यदि मैले भनेको मान्नस् भने तेरो मोबाइल क्यामेरा छ नि, त्यो लगेर फुटालेर फालिदिन्छु, बुझिस्? यति कुरा मनमा राख, मनमा। अब डाइरेक्टर तेरो बाउ हुन्छ, बाउ। खालि मोबाइल मोबाइल, तपाईँलाई पनि मैले एउटा भिडियोमा खेलाउँछु कि बाबा, किन टेन्सन लिनुपर्छ? तेरो बाउ जमानामा डाइरेक्टर थियो, डाइरेक्टर, त्यो पनि एक्सनवाला, एक्सनवाला। किनकि मलाई कमेडीमा खेलेको राम्रो देखिँदैन थियो, किनकि म पुरा एक्सनवाला मान्छे परेँ, एक्सनवाला, बुझिस्? अर्को भेटमा, अर्को भिडियोमा भेट हुनुपर्छ।